चिल जस्तो हैन बन्न पनि सिक्नु एकदमै राम्रो पक्ष हो के हैन। किन त भन्दा जब चिल हैन उचाइभन्दा मुनि हुन्छ नि हैन, जति उचाइ हुनुपर्ने हो त्यति उचाइ भएन भनेदेखि के हुन्छ त भन्दाखेरि त्यहाँ कौवाले आएर ठुङ्न थाल्छ क्या हैन। त्यसपछि त्यो चिलले कुनै पनि एउटा प्रतिक्रिया दिँदैन कि हैन। जब चिलले प्रतिक्रिया दिँदैन भन्दैमा यो होइन कि ऊ कमजोर छ हैन। त्यसपछि उसले के गर्छ भनेपछि आफ्नो उचाइलाई चाहिँ नि हैन बढाउँदै जान्छ। त्यसपछि जब उचाइ बढाउँदै जान्छ नि हैन, त्यसपछि त्यो कागलाई अक्सिजनको कमीको महसुस हुन्छ र काग मुनि झर्न जान्छ क्या हैन। त्यस्तै जस्तो मानिसको जिन्दगीमा पनि यस्तै हो क्या हैन। कसैले तपाईँलाई हैन तल खसाल्न थालिरहेका हुन्छन् हैन, एकदमै नराम्रो व्यवहार गरिरहेका हुन्छन् हैन। त्यसमा के हुन्छ त भनेपछि आफूले नबोलिकन हैन बस्नु र आफ्नो सफलताको उचाइलाई चाहिँ बढाउँदै लिएर जानुपर्छ के हैन। हामी त्यो दिन मात्रै सफल हुन्छौँ कि जब हामीलाई अपमान गर्ने र तल खसाल्ने मान्छेहरूभन्दा धेरै सफलता प्राप्त गर्न थाल्छौँ नि हैन, त्यसपछि अटोमेटिक रूपमा हामी आफै सफलता प्राप्त भएको एउटा महसुस गर्न थाल्छौँ के हैन। हाम्रो मानवीय स्वभाव कस्तो छ भनेपछि कसैले तल खसाल्यो भन्ने बित्तिकै हामीलाई एकदमै रिस उठ्न थाल्छ र हामीले उत्तिखेरै प्रतिक्रिया दिन्छौँ के हैन। त्यो पनि एउटा हैन गलत त हुन आउँछ कतिपय ठाउँहरूमा है, फेरि त्यो सबै ठाउँहरूमा होइन कि कतिपय ठाउँहरूमा। त्यसैले आजबाट हैन जीवनलाई एकदमै सफल र सम्पन्न बनाउनको निम्ति के गर्नुपर्छ त भनेपछि कसैले अपमान गरे या तल खसाल्न थाले भनेदेखि आफ्नो एउटा सफलतालाई चाहिँ हैन बढाउँदै लिएर जानुपर्ने हुन्छ के हैन। त्यस्तै जस्तो चिलको पनि उचाइ कम हुने बित्तिकै कागहरू ठुङ्न आउँछन् नि, त्यस्तै मान्छेलाई पनि हैन कहिलेकाहीँ त्यस्ता मान्छेहरू हुन्छन् कि हैन तल खसालेर आफूलाई निकै महान सम्झिने मान्छेहरू हाम्रो यत्र तत्र सर्वत्र भइरहेका हुन्छन् क्या हैन। त्यस्तो अवस्थामा के गर्ने भनेपछि आफ्नो प्रगतिलाई हैन बिस्तारै बढाउँदै लैजानुपर्ने हुन्छ र त्यसपछि बल्ल हैन सब कुराहरू ठिक हुन जान्छ क्या। त्यसैले आजबाट दिमागमा यो राख्नु पर्यो कि कसैले केही भन्यो, कसैले केही तल खसाल्न थाल्यो हैन, कसैले अपमान गर्यो या कुनै पनि हैन परिस्थितिमा आफूलाई कमजोर महसुस हुन्छ भनेदेखि कसैलाई पनि हैन जवाफ नदिकन आफ्ना काम कर्तव्यहरूलाई हैन अझ बढी राम्रो बनाउँदै लिएर जानुपर्ने हुन्छ। र आगामी दिनहरूमा हैन जसले आफूलाई अपमानको दृष्टिकोणले हेरिरहेको हुन्छ त्यस्ता मानिसहरूभन्दा धेरै प्रगति गरेर हैन देखाउन सकियो भनेदेखि पक्कै पनि जीवन एउटा राम्रो हुन जान्छ क्या। कसैले अपमान हैन तल खसाल्यो भने पक्कै पनि आफूलाई चित्त दुखाइका कुराहरू हुन थाल्छन् र हामीले केही न केही प्रत्युत्तर दिन थाल्ने एउटा मुड बन्न जान्छ। तर त्यो मुडलाई हामीले पक्कै पनि हैन एकदमै पोजिटिभ हिसाबले हैन त्यसलाई पोजिटिभ बनाउँदै लिएर जानुपर्ने हुन्छ क्या हैन। यसो गर्दा के हुन्छ भनेपछि बिस्तारै सबै कुराहरू ठिक हुन जान्छ क्या हैन। त्यसैले जीवनमा जस्तो सुकै कठिनभन्दा कठिन परिस्थिति आए पनि हैन आफ्नो कर्मको उचाइलाई एकदमै माथि लैजाँदै जानुपर्ने हुन्छ। यसले गर्दा के हुन्छ भनेपछि हैन बिस्तारै बिस्तारै असम्भव र हैन अपमान गरिएका मानिसहरूलाई हैन एकदमै सही हिसाबले जवाफ दिन सजिलो हुन जान्छ। र यस्तो क्रियाकलापहरू हामीले हैन गर्दै गइयो भनेदेखि हैन भोलि आउने दिनहरूमा पनि राम्रो हुन जान्छ है त।